समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको विजया एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रतविधि के हो, यस दिनका दिन हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ। एकादशी भन्ने बित्तिकै एकादशीको व्रतले सम्पूर्ण पापहरू नाश गर्छ, यो हामीले त जानेकै हौँ, बुझेकै हौँ। तर विशेष गरी विजया एकादशीको दिन चाहिँ हामीले विजया एकादशीको दिन व्रत बस्नाले के कस्ता पुण्य फल मिल्छ त भन्ने विषयमा हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने कति पनि स्किप नगरिकन पुरा भिडियो हेरेर साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनु होला भन्दै अब आउनुहोस् समादरणीय भक्त सज्जन, विजया एकादशीको विषयमा हामी चर्चा गरौँ। त्योभन्दा पूर्व हामीले यसका तिथिमिति के रहेका छन् त भन्ने विषयमा यसमा हामी चर्चा परिचर्चा गरौँ। त्यसपछि व्रतविधि के हो, के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त भन्ने विषयमा हजुरलाई बताउँछु। फागुन कृष्ण पक्ष भन्ने बित्तिकै विजया एकादशी, फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई विजया एकादशी भनेर भनिन्छ। यो वर्ष कहिले परेको छ त भन्दा विक्रम सम्वत 2081 साल फागुन महिनाको 12 गते सोमबारको पावन दिनमा हामीले विजया एकादशीको व्रत बस्नु पर्दछ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 फेब्रुअरी 24 तारिक सोमबारको पावन दिनमा विजया एकादशी रहेको छ र हामीले व्रत बस्दाखेरि पनि यसै दिनमा हामीले व्रत बस्नुपर्छ, देश विदेश हजुरहरू जहाँ भए पनि। यस दिनका दिन 10 घडी 32 पला रहेको छ। 10 घडी 32 पला भन्नाले 11 गते बिहान 10 बजेर 33 मिनटदेखि एकादशी तिथि सुरु भएर 12 गते बिहान 10 बजेर 48 मिनटसम्म एकादशी तिथि रहनु भएको छ र यसै पावन दिनका दिन हामीले विजया एकादशीको व्रत गर्नुपर्दछ। र अब एकादशी भन्ने बित्तिकै समादरणीय भक्त सज्जन, हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू सबै स्वखाप हुन्छ एउटा मात्रै व्रतका प्रभावले भने। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त सधैँ व्रत बसिरहनु भएको छ, प्रत्येक एकादशी व्रत बसिरहनु भएको छ। समादरणीय भक्त सज्जन, भगवानले बताउनु भएको छ अरू तिथिमा हजुरहरू अरूको व्रत गर्नुहोस् नगर्नुहोस्, व्रत मध्येको सबैभन्दा ठुलो र व्रत मध्येको सबैभन्दा ठुलो राजा भनेर चिनिन्छ एकादशी तिथिलाई। तसर्थ हजुरहरूले अरू बेला व्रत नबसे पनि एकादशीको दिन मात्रै व्रत बस्नाले अरू कुनै व्रत नबसे पनि हुन्छ। अरू व्रत बस्न मन लाग्छ बस्नुहुन्छ, हजुरको इच्छाको कुरो हो त्यो। तर हजुरहरूले एकादशीको मात्रै व्रत बस्नुभयो भने हजुरले एक जन्म होइन हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू सबै सखाप बनाइदिनुहुन्छ भगवानले। जसरी रुवालाई एउटा आगोको झिल्काले सखाप बनाइदिन्छ, त्यसै गरी हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू सबै सखाप बनाइदिनुहुन्छ। समादरणीय भक्त सज्जन, हामीले सम्झ्यौँ त यो जीवनमा हामीले कति पाप गर्यौँ होला। अघिल्ला अघिल्ला जन्मका कुरा छोडौँ, हामीले यसै जन्ममा हामीले कति पाप गर्यौँ होला, कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ। यी सबै पापहरूलाई सखाप पार्नको निमित्त भए पनि हजुरहरूले एकादशीको दिन व्रत बस्नै पर्छ। सबैजना हजुरहरू सक्षम हुनुहुन्छ भने, हजुरहरू रोगी हुनुहुन्न, हजुरहरू अशक्त हुनुहुन्न भने हजुरहरूले अवश्य पनि व्रत बस्नुहोला। हजुरहरू रोगी हुनुहुन्छ, सक्नुहुन्न, वृद्ध भइसक्नुभयो, अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने त्यो छुट्टै कुरा भयो, तर हजुरहरू सक्षम हुनुहुन्छ भने अवश्य पनि व्रत बस्नुहोला। किनकि हाम्रा इन्द्रियहरू मजबुत हुँदैखेरि हामीले धर्म गर्ने हो, कर्म गर्ने हो। हाम्रा शरीरहरू बुढा भइसकेपछि, हाम्रा इन्द्रियहरू अशक्त भइसकेपछि हामीले व्रत गर्छौँ, दान गर्छौँ, तपस्या गर्छौँ, ध्यान गर्छौँ भन्दा हामीले सक्दैनौँ। किन? किनकि हामीलाई शरीरले साथ दिँदैन। र कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त व्रत बस्नुहुन्छ भने कति दाजुभाइ दिदीबहिनीहरूलाई म भन्छु व्रत बस्नुपर्छ एकादशीमा, अरू दिन हजुरहरू नबसे पनि भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ, गुरुजी अहिलेदेखि व्रत बस्ने हो त, यही उमेरदेखि 25-30 वर्षदेखि नै व्रत बस्ने हो र?
हामीले व्रत बस्ने भनेको त हाम्रो बुवा आमाको उमेर भइसकेपछि त हो नि, बुढाबुढी भइसकेपछि त हो नि भन्नुहुन्छ। तर समादरणीय भक्त सज्जन, हजुरले छातीमा हात राखेर सम्झिनु त, हामीले बुढाबुढी भइसकेपछि हामी रहन्छौँ कि रहँदैनौँ, हाम्रो जीवनको केही भरोसा छैन। तसर्थ हामीले सक्षम हुँदैखेरि, हाम्रा इन्द्रियहरू मजबुत हुँदैखेरि हामीले व्रत बस्नुपर्ने हुन्छ। र राम भन्दा लामो हुन्छ दाँत नभएपछि, हिँड्न डुल्न सकिँदैन आँट नभएपछि। बुढाबुढी भइसकेपछि हामी रहिहाल्यौँ भने पनि राम भनेर उच्चारण गर्दा पनि लाम लाम भन्ने शब्द उच्चारण हुन्छ, शुद्ध हुँदैन, त्यो भगवानले स्वीकार गर्नुहुन्न। तसर्थ समादरणीय भक्त सज्जन, हामीले यो एकादशीको व्रत बस्दाखेरि यहाँनिर शास्त्रमा बताइए अनुसार 9 वर्षदेखि 81 वर्षसम्म हामीले एकादशीको व्रत बस्न सक्छौँ। हाम्रो शरीरले साथ दियो भने, दिएन भने ती छुट्टै कुरा भए। अब यसका नियम विधि के हो त भन्ने विषयमा हजुरलाई बताउँछु। अब विजया एकादशी भन्ने बित्तिकै जस्तो नाम छ त्यस्तै काम छ। विजया एकादशी भनेको विजया एकादशीको दिन व्रत बस्नाले हामीले जीवनमा कतितिर ठक्कर खाइरहेका हुन्छौँ, असफलता प्राप्त भइरहेको हुन्छ र हामीलाई सफलता प्राप्त हुन्छ, हामीलाई विजय प्राप्त हुन्छ भनेर बताइएको छ विजया एकादशीको दिन व्रत बस्नाले। पहिलो नम्बरमा विशेष यसको फाइदा। अब एकादशीको दिन व्रत बस्नाले पापहरू त धुजा हुने नै भए, एक जन्म होइन हजारौं जन्म अगाडिदेखिका, तर यस एकादशीमा चाहिँ पाप त धुजा हुने भए र हामीलाई विजय प्राप्त हुन्छ। र राम भगवानले पनि यसै दिनका दिन व्रत बसेर रावणमाथि विजय प्राप्त गर्नुभएको थियो भनेर शास्त्रमा बताइएको छ। सज्जन, रामकै पत्नीलाई सीतालाई, रामकी पत्नी सीतालाई रावणले जब हरण गरेर लगो, अब त्यसपछि के गर्ने कसो गर्ने भनेर सबैजना आत्तिन लाग्दाखेरि अब त्यहाँनिर ठुला ठुला समुद्र छन्, पारी जानलाई पनि सकिएन। अब के गर्ने हे लक्ष्मण, ल तिमी नै भन भन्दाखेरि हे प्रभु हे परमात्मा, हजुर नै हुनुहुन्छ, हजुर मभन्दा धेरै जान्ने बुझ्ने, हजुर नै भगवान हुनुहुन्छ, हजुर नै पुरुषोत्तम हुनुहुन्छ, मैले के भनौँ। त्यही पनि त्यहाँनिर पर यहाँदेखि 2 कोस पर बकदाल्व्य नाम गरेका एकजना त्रिकालदर्शी सन्त छन्, त्यहाँनिर ऋषि छन्, उनलाई गएर हजुरले एकचोटि भेट्नुहोस्, उनले के भन्नुहुन्छ, उहाँले भनेको अनुरूपमा हामी चलौँला भनेर यस्तो प्रकारबाट लक्ष्मणले भनिसकेपछि राम भगवान जानुभयो र त्यहाँ गएर त्यहाँ वकदाल्व्य ऋषिलाई ढोगेर साष्टाङ्ग दण्डवत गर्नुभयो र यस्तो यस्तो भयो, रावणले मेरी पत्नी हरण गरेर लगो, त्यहाँ जान मैले सकिनँ, कसरी जाने, अब के व्रत गर्ने, कुन विधिले चाहिँ म त्यहाँनिर पारी जान सक्छु, त्यो समुद्र तरेर हामीहरू जान सक्छौँ र विजय प्राप्त गर्न सक्छौँ भनेर यस्तो प्रकारबाट भनिसकेपछि वकदाल्व्य मुनिले भन्नुभयो, हे राम, अब हजुरले यस्तो कर्म गर्नुहोस् जुन कर्म गर्नाले हजुरलाई विजय प्राप्त हुन्छ। अब नजिकिँदै गरेको विजया एकादशी छ, त्यो विजया एकादशीको दिन हजुरले व्रत गर्नुभयो भने त्यसका व्रत विधि र नियम म बताइदिन्छु, त्यो विधिले गर्नुभयो भने हजुरले अवश्य पनि विजय प्राप्त गर्नुहुन्छ भनेर यस्तो प्रकारबाट वकदाल्व्य ऋषिले भनिसकेपछि राम भगवानले हात जोडेर भन्नुहुन्छ, हे ऋषि हे मुनि, ल हजुरले मलाई बताइदिनुहोस् त्यसका नियम के हुन्, विधि के हुन् भन्दाखेरि वकदाल्व्य ऋषिले अब बताउनुहुन्छ। समादरणीय भक्त सज्जन, हामीले पनि यही विधिले आजको दिनमा व्रत बस्यौँ भने हामीलाई हार कहिल्यै हुँदैन। जुनसुकै विद्यामा अथवा जुनसुकै बलमा शत्रुहरू छन्, जेसुकै छन्, हामीले विजय प्राप्त गरेका छैनौँ, धन प्राप्त गरेका छैनौँ, विद्या प्राप्त गरेका छैनौँ भने म हजुरहरूलाई बताउँछु त्यो विधिले हजुरले व्रत बस्नुभयो यो नजिकै गरेको विजया एकादशी फागुन महिनाको 12 गते भने हजुरहरूले अवश्य पनि विजय प्राप्त गर्नुहुन्छ। यसमा कुनै दुई मत छैन। हजुरले हुन्छ कि हुँदैन भनेर मन दोधारमा पारेर गर्नुभयो भने पक्कै पनि हुँदैन, अवश्य हुन्छ, किन हुँदैन, भगवानले गर्दा त भयो, हामीले गर्दा किन हुँदैन, धेरैले गर्दाखेरि भइरहेको छ भनेर हजुरले यो भाव लिएर व्रत बस्नुभयो भने अवश्य पनि हजुरमाथि विजय प्राप्ति हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, जे जति आमा बुवाले व्रत बस्नु भएको छ उहाँहरूले बुझ्नु भएको छ, ल उहाँहरूले फल पनि प्राप्त गर्नुभएको छ भने हजुरहरू बस्नेलाई त धेरै धेरै साधुवाद, सधैँ बस्दै आइरहनु भएको छ। र जे जतिले बस्नु भएको छैन भने अबदेखि अरू तिथिमा हजुरले व्रत बसे पनि नबसे पनि एकादशीमा अवश्य पनि व्रत बस्नुहोस्, हामीलाई मुक्ति दिलाउँछ। तसर्थ आउनु समादरणीय भक्त सज्जन, अब यसका नियम विधि कसरी बताउनु भयो त हजुरले पनि शान्तिपूर्वक र ध्यानपूर्वक सुन्नुहोला, म एकचित्त भएर श्रवण गर्नुहोला, म हजुरलाई बताउँछु। अब हामीले दशमीकै दिनबाट दशमीकै दिनबाट शुद्ध चोखो हुने, लसुन प्याज मासु मांस मदिरा जन्य पदार्थहरू अघि पछि लिन्थ्यौँ भने सम्भव हुँदा त कहिल्यै नलिएको राम्रो, तैपनि अघि पछि लिन्थ्यौँ भने दशमीकै दिन साँझबाट हजुरले त्याग गर्ने र विशेष गरी दशमीको दिनमा हामीले एउटा कलश तयार पार्नुपर्ने हुन्छ। सम्भव हुन्छ भने त शास्त्रले बताए अनुसार सुनको कलश, त्यो नभए चाँदीको कलश, त्यो नभए तामाको कलश, त्यो नभए माटोको कलश भए पनि हजुरले अघिल्लो दिनबाट तयार पार्ने र हजुरले जहाँनिर भोलिपल्ट पूजा गर्दै हुनुहुन्छ त्यो कलशको त्यहाँनिरलाई, त्यो भागलाई, त्यो ठाउँलाई लिपपोत पारेर शुद्ध सफा बनाउने, गङ्गाजलहरू छर्किएर शुद्ध सफा बनाउने र विशेष गरी धान तयार पार्ने, चामल तयार पार्ने अघिल्लै दिनबाट, दशमीकै दिनबाट। र सुत्दाखेरि हामीले त्यति तयार पारेर सुत्न हामी जब जाँदछौँ ती सबै सामग्रीहरू हामीले तयार पारेर जब हामी शयन कक्षमा जान्छौँ त्यो शयन सुत्नुभन्दा पूर्व हामीले उनै भगवान श्री हरिको नाम लिने, जुनसुकै भगवानको नाम लिए पनि हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर हजुरले भगवानको मन्त्रहरू उच्चारण गर्ने, भगवानको नाम उच्चारण गर्ने। शिव शिव भने पनि भयो, ओम नमः शिवाय भने पनि भयो, राम राम भने पनि भयो, राधा कृष्ण भने पनि भयो, राधे राधे भने पनि, जुनसुकै भगवानको भए पनि हजुरले नाम लिनुपर्ने हुन्छ। हजुरले नाम लिएर सुत्ने र सुतिसकेपछि बिहानै उठ्ने, बिहानै उठिसकेपछि हामीले ब्रह्म मुहुर्तमा उठ्नु पर्यो। समादरणीय भक्त सज्जन, एकादशीको पावन दिनमा, दशमीको दिन हामीले त्यस्ता सामग्रीहरू तयार पार्ने र एकादशीको दिन हामीले बिहानै उठ्ने। अब स्नान गर्ने, स्नान गर्दाखेरि हामीले सम्भव हुन्छ भने नदीमा गएर स्नान गर्नुको धेरै महिमा बताइएको छ सज्जन। हजुरले हामी नदी टाढा छ जान सक्दैनौँ भने घरमै पनि तिल मिसाएर हामीले स्नान गर्ने, गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने श्लोकहरू उच्चारण गर्ने। हजुरहरूलाई श्लोक मन्त्रहरू उच्चारण गर्न आउँदैन भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर मनमा नै भगवानलाई सम्झिँदै स्नान गर्ने। स्नान गरिसकेपछि हामीले शुद्ध सफा वस्त्रहरू धारण गर्ने। सफा शुद्ध भन्नाले धोएर राखेका वस्त्रहरू धारण गर्ने। हामीले भरिसक्दो काला वस्त्र धारण नगर्ने। यस पवित्र पावन दिनका दिन गेरु वस्त्र अथवा राता वस्त्रहरू लगाएर हामीले पूजा गर्ने, हामीले नित्य पूजा गर्ने, सूर्यलाई अर्घ दिने। त्यसपछि हामीले गुरु मन्त्रहरूको हामीले जप छ भने गायत्री मन्त्रहरू हजुरले जप्नुहुन्छ भने ती जपहरू गर्ने र आफूले गर्ने नित्य कर्म गरिसकेपछि हामीले जहाँनिर पूजा गर्न भनेर त्यहाँनिर ठिक पारेका छौँ त्यो स्थानमा जाने र त्यो स्थानमा हामीले जहाँनिर पूजा गर्न ठिक पारेका छौँ त्यो स्थानमा जाने। स्थानमा गएर हामीले त्यहाँनिर सबै पूजा सामग्री हामीले अघिल्लै दिनबाट ठिक पारेका छौँ र त्यो हामीले जुन कलश ठिक पारेका छौँ त्यो कलशको मुनिपट्टि एउटा आसन दिने, एउटा टपरामा चामल राख्ने, चामल राखेपछि त्यो कलश राख्ने, कलशमाथि हामीले एउटा थाली राख्ने, थाली राखिसकेपछि थालीमाथि हामीले एउटा प्रतिमा राख्ने। प्रतिमा भन्नाले भगवान त्यो लड्डु गोपाल हुनुहुन्छ अथवा रामको मूर्ति छ अथवा कृष्णको मूर्ति छ अथवा नरिवर सम्झेर हजुरले जेसुकै सम्झेर पनि भगवानको मूर्ति राख्ने, त्यहाँनिर प्रतिमा राख्ने र त्यहाँनिर विधि विधानपूर्वक पूजा गर्ने। हजुरले पूजा गर्ने, हे प्रभु, हे परमात्मा, हे जगतका स्वामी, आजको दिनमा मैले हजुरलाई सम्झेर यो विजया एकादशीको दिनमा मैले व्रत बसेको छु। म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्तिले यो यो मनोकामनाको लागि मेरो शत्रुमाथि विजय प्राप्त होस् अथवा हजुरले कुन संकल्प लिएर हजुरले पूजा गर्नुभएको छ, व्रत बस्नु भएको छ, त्यो संकल्प सम्झेर मम भन्ने हजुरले त्यसरी त्यो विधिले हजुरले विधि विधानपूर्वक पूजा गर्ने, ती कलशहरूलाई सजाउने, तुलसीका मोठहरूलाई सजाउने, घरलाई रङ्गी चङ्गी बनाउने, एकदम सुन्दर सफा बनाउने, माकुराका झालाहरू छन् भने ती सबै कुराहरू हटाएर शुद्ध बनाउने, घरका ढोकामा पनि स्वस्तिका चिन्हहरू बनाउने, ती कलशमा स्वस्तिका चिन्हहरू बनाउने, त्यो विधिले हजुरले पूजा गर्ने र पूजा गरिसकेपछि दिनभरि हामीले भगवानको गुणगान गाउने। मैले हजुरलाई एकादशीको दिन बिहानै 5 बजे युट्युबमा एकादशी व्रत कथा महात्म्य राखिदिन्छु। हजुरले त्यो एकादशी व्रत कथा महात्म्य श्रवण गर्नाले पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हजुरले व्रत बस्नु भएको छ अथवा विविध कारणवश व्रत बस्नु सक्नु भएको छैन भने पनि हजुरले यस दिनका दिन व्रत कथा मात्रै सुन्नुभयो भने पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। व्रत बसे बराबरको फल मिल्छ। हजुरले असक्षम हुनुहुन्छ, हजुर सक्नुहुन्न, रोगी हुनुहुन्छ अथवा परदेशमा हुनुहुन्छ, विविध कारणवश हजुरले व्रत बस्न सक्नु भएको छैन भने पनि शुद्ध चोखो भएर कथा मात्रैका जीवनम कथा मात्रै श्रवण गर्नुभयो भने पनि व्रत बसे बराबरको पुण्य फल प्राप्त हुन्छ। हजुरले त्यो विधिले हजुरले गर्ने। त्यसरी गरिसकेपछि दिउँसोको समयमा भगवानको भजन गर्ने, कीर्तन गर्ने, चिन्तन गर्ने, भगवानका कथा प्रसङ्गहरू सुन्ने। विशेष गरी एकादशीको दिनमा हामीले गर्नै नहुने कर्म भने दिउँसो सुत्नु हुँदैन, हामीले व्रत बसेको समयमा सुत्नु हुँदैन, यौन सम्बन्ध आदि गर्नु हुँदैन, सम्भोग आदि क्रिया गर्नु हुँदैन। हामीले गरेको पुण्य नाश भएर जान्छ। त्यो गर्नाले शरीरमा तेल लाउनु हुँदैन, तेल खानु हुँदैन, तेल घस्नु हुँदैन। एकादशीको दिनमा मासु मांसजन्य पदार्थहरू त्यो सम्झिनु पनि हुँदैन। हामीले अघि पछि लिए पनि विशेष गरी एकादशीको दिनमा कम बोल्ने, भरिसक्दो कम बोल्ने, सम्भव हुन्छ भने मौन व्रत बस्ने, नबोलिकन सकिँदैन भने हजुरले बोले पनि भरिसक्दो कम बोल्ने, पतर पतर विविध कुराहरू नगर्ने हजुरले, र भगवानको भजन गर्ने, फलार गर्न हजुरले नगरिकन निर्जला व्रत बस्न सक्नुहुन्छ भने निर्जला व्रत बस्ने। हजुरले फलार नगरिकन हुँदैन, शरीरले साथ दिँदैन भने शरीरभन्दा ठुलो धर्म होइन। हजुरले व्रत बस्दाखेरि पनि जल खान सक्नुहुन्छ, फलफुल खान सक्नुहुन्छ, दुध खान सक्नुहुन्छ। त्यो पनि भएन भने हजुरले फापरका रोटीहरू बनाएर खान सक्नुहुन्छ। तर हजुरले बार बार खाइराख्नु पनि हुँदैन। व्रत बसेको दिन भोक लाग्यो भन्नु हुँदैन, अरूको कुभलो चिताउनु हुँदैन, कसैलाई गाली गलौज गर्नु हुँदैन। यो विधिले हजुरले दिनभरि गर्नुपर्ने हुन्छ। र विशेष गरी भगवानलाई सजी सजाउ गर्ने, सेता पहेँला कपडा ध्वजाहरूले, तुलसीका पत्रहरूले भगवानलाई पूजा गर्ने, त्यहाँनिर त्यो कलशमाथि राखेको भगवानलाई पूजा गर्ने, फुल मालाहरूले गर्ने, त्यहाँनिर धूप दीप नैवेद्य दक्षिणा हजुरले यसरी चढाउने, यो विधिले हजुरले पूजा गर्ने, प्रभुसँग क्षमा मागिराख्ने, हे प्रभु हे परमात्मा मैले केही जानिनँ भने पनि म एउटा अज्ञानी बालक बालिका सम्झेर माफ गरिदिनु बक्सेला है, मेरो नराम्रो कुरा हजुरले नलिई बक्सेला, मेरो भाव हजुरले हेर्नुहोला र मैले के इच्छा गरेको छु, के चिताएको छु त्यो हजुरले सबै जान्नु भएकै छ, हजुरले सबै बुझ्नु भएकै छ। म के भनौँ प्रभु हे परमात्मा, मलाई केही गल्ती भयो त्रुटि भयो भने माफ गरिदिनु होला र मैले जीवनभर जन्म जन्मान्तर गरेका पापहरू सबै सखा पारिदिनु होला भन्ने यो भाव लिने र यो भाव लिएर दिनभरि भजन कीर्तन गर्ने। र त्यति गरिसकेपछि साँझको समयमा त्यही स्थानमा हामीले धूप दीप गर्ने, घरमा पनि धूप दीप गर्ने, घरलाई सफा सुग्घर बनाउने, राम्रो बनाउने र हजुरले यता देउता कोठामा पनि हजुरले धूप दीप गर्ने, त्यहाँनिर पनि धूप दीप गर्ने, त्यो विधिले गर्ने। र रातभरि आज त सम्भव हुन्छ भने यो विजया एकादशीको दिनमा रातभरि भजन कीर्तन गर्ने, भगवानको नाम मन्त्र उच्चारण गर्ने, भजन कीर्तन गर्ने, गुणानुवादहरू गाउने, कथा श्रवण गर्ने भनेर बताइएको छ। सज्जन, सम्भव हुन्छ भने, शरीरले साथ दिन्छ भने त्यो दिन रातभरि जागरण बस्न सकिन्छ भने बस्दा राम्रो, सकिन्न भने पनि 12 बजेसम्म भए पनि हजुरले बस्नुपर्ने हुन्छ। त्यो पनि सक्नु भएन, शरीरले साथ दिएन भने जे जति बेरसम्म सकिन्छ त्यो दिन भगवानको भजन कीर्तन गर्ने र भजन कीर्तन गरेर हजुरले भगवानको नाम लिएर हे प्रभु हे परमात्मा मैले रातभरि जागरण बस्न सकिनँ, मलाई माफ गरिदिई बक्सेला है, मेरो शरीर अस्वस्थ छ, म रोगी छु भनेर यो भाव लिएर मनमा नै भगवानलाई सम्झिने। भगवानले सबै जान्नु भएकै हुन्छ, भगवानले सबै बुझ्नु भएकै हुन्छ। हजुरले यो विधिले हजुरले सम्झिने र बिहानै हामीले उठेर अथवा हामीले उठ्ने स्नान आदि कर्महरू हामीले गर्ने र त्यो गरिसकेपछि हामीले त्यो जुन कलश राखेका छौँ त्यो कलशलाई चाहिँ हामीले लिएर जाने, काहीँ सम्भव हुन्छ भने हामीले खोला नदीमा लिएर जाने, पवित्र नदीमा लिएर जाने र लिएर गइसकेपछि त्यहाँनिर हामीले त्यो कलशको पूजा गर्ने। त्यो कलशको पूजा गरिसकेपछि हामीले त्यो कलश चाहिँ हामीले एउटा सत ब्राह्मणको हातमा, वेद पढेको ब्राह्मणको हातमा हामीले सङ्कल्प गरेर दान गर्नुपर्छ र यति गर्यौँ भने हामीले सोचेका इच्छा आकांक्षाहरू पुरा गरिदिनुहुन्छ। यो विजया एकादशीको यस्तो विधि बताइएको छ शास्त्रमा। समादरणीय भक्त सज्जन, सिधा दान गर्ने, हामीले अघिल्लो दिन जुन जुन दिन त्याग गरेका छौँ ती चिजहरू सिधा दान गर्ने, दक्षिणाहरू दान गर्ने सद्ब्राह्मणको हातमा। र यति गरिसकेपछि हामीले सङ्कल्प आदि कर्म गरेर सबै कुराहरू दान गरिसकेपछि भगवानलाई चढाएको चरणोदक पान गरेर हामीले व्रत समापन गर्न सक्छौँ। समादरणीय भक्त सज्जन, यो विधिले हामीले व्रत बस्नुपर्ने हुन्छ। विजया एकादशीको व्रत बस्दाखेरि विजया एकादशीको व्रत विधि समादरणीय भक्त सज्जन आजको बसाइमा मैले हजुरहरूलाई बताएँ। हजुरहरूले कुनै पनि कुरो बुझ्नु भएन भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यसमा हजुरले वाट्सएपमा फोन गरेर अथवा भोइस मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ। कुनै पनि कुरा बुझ्नु भएन भने हजुरले सिधै सम्पर्क गर्ने र गरेर बुझ्न पनि सक्नुहुन्छ। समादरणीय भक्त सज्जन, आजको बसाइमा मैले हजुरहरूलाई विजया एकादशीको व्रतविधि बताएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ, हजुरहरूले विशेष गरी यो विजया एकादशीको भिडियो हेर्नु भएको कारणले गर्दा ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गरिदिनु होला र भिडियो हजुरहरूलाई मन पर्यो र राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर पनि अवश्य गरिदिनु होला। अनि हाम्रो हजुर युटुब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युटुब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युटुब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्न भने नबिर्सिनु होला भन्दै समादरणीय भक्त सज्जन हजुरहरू देश तथा विदेश परदेश जहाँसुकै रहे पनि हजुरहरू सम्पूर्णलाई विजया एकादशीको धेरै धेरै शुभकामना। हजुरको कहिले पनि हार नहोस्, सधैँ विजय नै होस् भन्ने उनी भगवान द्वारिकाधीशसँग कामना गर्दै आजको लागि फेरि अर्को भिडियोमा हजुर समक्ष भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।